कोरस गाउनेछौँ, जुन कोरसमा चाहिँ आजको दिनको बारेमा बयान गरिएको छ, आजको दिनको महिमा गरिएको छ। त्यो गीत, त्यो कोरस गाउँदैमा दुलहा र उहाँको साथी यहाँ विराजमान हुनलाई आउनुहुनेछ। अब हामी विवाहको कार्यक्रमलाई अझै अगाडि बढाउनको लागि तयारी भएका छौँ। आज विशेष गरिकन काठमाडौँ जोरपाटी निवासी श्रीमान तेजबहादुर पण्डित तथा श्रीमती सीता पण्डितका एकमात्र सुपुत्र दुलहा श्री शमूएल पण्डित तथा काठमाडौँ भैँसेपाटी निवासी श्रीमान रमेश दुलाल तथा श्रीमती सरिता दुलालकी माहिली सुपुत्री सुश्री जेसिका दुलालका साथ हुन गइरहेको पवित्र विवाह उत्सवको पवित्र उपलक्ष्यमा हामीहरू सबैजना यहाँ भेला जम्मा भएका छौँ र म सञ्चालकको तर्फबाट हजुरहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछु र कार्यक्रम अगाडि बढाउन चाहन्छु। र कार्यक्रम अगाडि बढाउनको निम्ति, यो पवित्र विवाहको कार्यक्रम अगाडि बढाउनको निम्ति प्रार्थना गर्नु आवश्यक छ। यो सबै विवाहका कार्यक्रमहरू परमेश्वरको हातमा राखिदिनको लागि पास्टर तथा डाक्टर राजु छेत्रीज्यूलाई म यहाँ बोलाउँछु र उहाँले सुरुको प्रार्थना गरिदिनुहुनेछ।
प्रभु, हामी तपाईँलाई धन्यवाद अनि प्रशंसा महिमा चढाउँछौँ। तपाईँले मानिसलाई एक्लो रहन दिनु भएन, उसको निम्ति एउटा सुहाउने जोडी बनाइदिनु भयो प्रभु। हामी प्रार्थना गर्छौँ परमेश्वर, अनि तपाईँको उपस्थिति।
आजको पवित्र विवाहको बेहुलीको काका दीपक दुलाल, म आजको बेहुली जेसिका र आजको बेहुला शमूएल पण्डितको तर्फबाट तपाईँहरू सबैलाई, परिवारजनलाई, आफन्तलाई र सम्पूर्ण आगन्तुकजनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र
नमस्कार। हामी कार्यक्रम अलिकति ढिला सुरु भएकोमा क्षमा चाहन्छौँ। यो विवाह भन्ने बित्तिकै अलिकति ढिलो भइहाल्दो रहेछ। 1-1.5 घन्टा हामीले सोचेको समयभन्दा भएका छौँ र अब हाम्रो कार्यक्रम स्मूथ रूपमा अगाडि बढ्नेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, आज यो विशेष दिनमा हामी यहाँ भेला भएका छौँ र विशेष गरेर यो विवाहको विधिमा हामी अगाडि बढ्दैछौँ। प्रभु, सुरुदेखि अन्तिमसम्म तपाईँले यो विधिमा आशिष गर्नुहोस् र आज यो वैवाहिक बन्धनमा बाँधिन लागेको जोडीलाई तपाईँले प्रशस्त रूपमा आशिष दिनुहोस् भन्दै बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आज हामी यहाँ विशेष कार्यक्रममा छौँ। अघि नै पास्टर रत्न चापागाईँबाट हामी सबैलाई जानकारी गराइएको छ। हामी आज एउटा विशेष कार्यक्रम, विवाह, पवित्र विवाहको कार्यक्रममा यहाँ सरिक हुन पाएका छौँ। बाइबलले जुन कुरा हामीलाई सिकाउँदछ, भन्दछ, त्यो कुरा हामीले भन्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। परिवार चाहिँ दुईजना भेट भएपछि, एकजुट भएपछि परिवार सुरु हुन्छ। पहिला जब आदम सृष्टि भएका थिए, परमेश्वरले सृष्टि गर्नुभयो, परिवार भएको थिएन। तर परमेश्वरले जब हव्वालाई अर्थात् इभलाई सृष्टि गर्नुभयो आदमबाट नै, अनि परिवार सुरु भयो। यो एउटा संस्था संसारको सबैभन्दा पुरानो, उत्कृष्ट र परमेश्वरले सुरु गर्नुभएको संस्था हो परिवार। अनि आज फेरि हामीले जुन चाहिँ परमेश्वरले गर्नुभएको कार्यलाई हामीलाई उहाँले आज्ञा गरे अनुरूप म दुलहालाई एक दुईटा प्रश्न, धेरै प्रश्न, दुईटा कुरा मात्रै सोध्नेछु। हो भने हो, होइन भने होइन मात्रै भन्नुहोला। त्यसै गरी मैले फेरि दुलहीलाई नै सोध्नेछु, त्यसपछि म मण्डलीलाई सोध्नेछु, त्यसपछि दुलहीका आमा बालाई सोध्नेछु, अनि त्यहाँबाट फेरि म करारतिर म जानेछु। अनि करार गरिसकेपछि त्यो रिङ सेरेमनीमा हामी जानेछौँ। रिङ सेरेमनी पछि मैले घोषणा गर्ने काम गर्नेछु, घुम्टो उघार्ने काम हुनेछ दुलहाबाट। अनि अन्तमा मैले प्रार्थना गरिसकेपछि उहाँहरूको प्रमाणपत्रमा सही गरेपछि विवाह पूर्ण रूपमा सम्पन्न भएको म घोषणा गर्नेछु। अब म अहिले अघि भनेअनुसार म दुलहा शमूएल पण्डितलाई म सोध्न चाहन्छु। शमूएल पण्डितज्यू, के तपाईँ पूर्ण सहमति र स्वइच्छाले यस पवित्र विवाहमा सरिक हुनुभएको हो?
हो।
के तपाईँलाई कसैले करकापमा पारी अथवा यो जसरी गर्नुपर्छ भनी तपाईँको इच्छा विपरीत यो कार्यक्रम गरिएको हो?
होइन।
धन्यवाद। ताली बजाउँदा हुन्छ, के फरक पर्दैन। त्यसै गरी अब फेरि उता म दुलहीको साथीलाई यो माइक समाउन आग्रह गरेँ। त्यसै गरी म दुलही लाई भन्न चाहन्छु, दुलही जेसिका, के तपाईँ पनि पूर्ण तपाईँको सहमति र स्वेच्छाले यस विवाह बन्धनमा बाँधिनलाई आउनुभएको हो? कसैले तपाईँलाई कर्म पारेर यस्तो हुन्छ उस्तो हुन्छ भनेर लोभ लालच देखाएर कसैले तपाईँलाई यो कार्यक्रममा सरिक गराएका हुन् कि? धन्यवाद। फेरि ताली।